त्यस्तै नाटक गर्छस्?
पतेल भनेको त त्यो पारीको डाँडा होइन, योदेखि त्यो पल्लो डाँडा। अनि गाह्रो छ गर्मीमा।
कहिले आउँछ कहिले आउँदैन।
गाडी पर्ख्यो भने अहिले हामी लगिदिन्छौँ माथिसम्म, हिँड्नु।
हवस्, लगिदिनु, धर्म गरिदिनु।
त्यति चाहिँ गरिनस् भने भाइ बसाइ हुँदैन नि हालेमा केटा।
डोकैसँग सुल्टी हान्नु त।
हान्छु जाँठा मार्नु खोजेको।
पट्टिको दिन त साँच्चै पो त यत्रो यत्रो वर्ष त पुक पुक। यो ज्यान ठुलो भने कत्रो कत्रो हुन्छ यो मसल।
डराउँदैन मान्छे।
रोक्नु भन्दा भन्दै
जति बेला पनि बाँच्नु पर्ने, कति वर्षमा डोको बोकेको।
अनि यत्रो लगाइदियो त कहाँ हुन्छ त अनि?
त्यति त अब बोक्नु सकिँदैन ओरा पछाडि।
तरिका हुन्छ नि त आफ्नो आफ्नो। खै त उभिएको चाहिँ ब्याटल जस्तो एकपल्ट।
रमाइलो हाम्रो चल्दैछ किन त मसँग खोज्छस् यसपालि किन या दिखा खोलाको माछा मारौँला साथमा त मसँग नहुँदा के खच्छ साले हातमा या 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 चाहिँ कमजोरी एकदम छोरालाई हेला गरेँ, यो छोरीको लागि हो, मेरो छोरी नै छोरा नै हो नि सबै।
ब्याटल फर्का। छोरीलाई चाहिँ यो ए ल राम्रो ल्याइदिएछ त।
200 रुपियाँ गोटा।
छिटो भाँडा गर्दैछ, छिटो भाँडा।
तेरो कान्छी के भएको छ?
ल ल ल ल ल ल।
त बनाइदिए नागा बोक्सा फुडाले ढुक्कुर हानौ ढुक्कुर।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ म भिडियो नबनाउने प्लानमा थिएँ होइन। सो किन पनि आज चाहिँ म भिडियो बनाउँदैछु भनेदेखि म चाहिँ आज मेरो पुरानो जन्मस्थलमा आएको छु होइन। मेरो पुरानो घर चाहिँ ठ्याक्कै ऊ त्यो अगाडिको घरले छेलेको छ। मेरो पुरानो घर चाहिँ यहाँ थियो पहिले है, यो डाँडामा। सो भने पहिले चाहिँ अब यहाँनिर जन्मेको हुर्केको ठाउँ, यहाँनिर कहिलेकाहीँ आउँदाखेरि यस्तो माया लाग्छ क्या, आँसु आउनु खोज्छ कहिलेकाहीँ चाहिँ यसो सम्झिँदाखेरि पनि होइन, कस्तो अवस्थामा बसिरहेको मान्छे कस्तो अवस्थामा कसरी हुर्कियो कसरी यत्रो भयो भन्ने कुरामा मलाई गर्व लाग्छ भन्नुपर्छ होइन। अनि त्यही कुराहरू सम्झेर चाहिँ कहिलेकाहीँ यहाँ आइपुग्दाखेरि यसो होइन चित्त पनि दुख्छ होइन। अब यतातिर खेलेको डुलेको होइन, यहाँ सबै यतातिर हामी भाँडाकुटीहरू खेल्थ्यौँ होइन। यहाँनिर गाडीहरू गुडाउने ठाउँहरू बनाउँथ्यौँ। अनि यहाँनिर पुरा यहाँनिर चाहिँ पहिले हेलीहरू पनि बस्थ्यो क्या होइन, हेलीहरू पनि बस्थ्यो। अनि हेलीहरूले चाहिँ त्यो लट्ठाहरू ल्याउँथ्यो। अनि टक्क हामी चाहिँ हेली हेर्दाखेरिको त्यो ऊहरू होइन, माथि डाँडा बसेर हेर्थ्यौँ। त्यहाँ माथि डाँडा बसेर लास्ट मजा आउँथ्यो। त्यतिखेर चाहिँ अब रोड सोड केही आएको थिएन नि त, त्यही बाटो हिँडेर निस्किनु पर्थ्यो। अनि सो यहाँनिर चाहिँ त्यतिखेर के भन्ने, भारी बोक्नेलाई चाहिँ ढाक्रे भन्थ्यो क्या, ढाक्रे हुन्थ्यो। अनि उहाँ ढाक्रेहरूले चाहिँ अब भारी बोकेर चाहिँ बजारमा लग्थ्यो, अनि त्यही किनेर खाने हुन्थ्यो भनौँ न। अनि हाम्रोमा पनि पहिले पसल थियो कि, पसल त्यही ढाक्रेले नि लिएर आउने गर्थ्यो। अनि सो आज चाहिँ म हाम्रो जे होस् पुरानो गाउँमा आएको छु। यस्तो दिन यस्तो सफा छ आज फेरि है, यस्तो दामी देखिरहेछ नि, सिन पनि बबाल देखिरहेछ। अनि सो त्यही भएर मात्रै यसो भिडियो सुट गरिदिनु मन लागेर यसो भिडियो सुट गरेँ होइन। यस्तै हो, अब जन्म यहाँ भयो होइन, अब हुर्क्यो कहाँ पुगेर होइन, अनि अब के के गर्यो कसो कसो गर्यो त अब त्यो त भनेर साध्य नै छैन होइन। सो भने आजको भिडियो चाहिँ यसरी सुरुवात हुँदैछ भन्दै हामी अब भिडियोको अगाडि बढ्छौँ यता गाइज। कस्तो भने म भिडियो सुट गर्दै थिएँ होइन, मैले चाहिँ भिडियो सुट गर्दा गर्दै चाहिँ यो ब्याकग्राउन्डमा म्युजिक बजिरहेको रहेछ क्या, यो भरे कपिराइट लाग्छ नि त युट्युबमा हाल्दाखेरि, त्यही भएर यहाँ मैले आन्टीलाई मारिदिनु भनेको छु। अब आन्टी पर्नुहुन्छ, सानै बहिनी, सानो उमेरको हुनुहुन्छ तर आन्टी पर्नुहुन्छ होइन। सो मेरो पुरानो घरमा आइपुगिरहेको छु आज म धेरै पछि। घर चाहिँ भत्केर यस्तो भएको रहेछ होइन। अनि आन्टीलाई गीत पनि मारिदिनु भयो। सो पहिले भने अब यस्तो मेरो घर चाहिँ भत्किसकेको रहेछ अहिले, यसो कहिलेकाहीँ याद आउँछ नि त होइन, टक्क यो यस्तो देख्दाखेरि चाहिँ च्वास्स मन कस्तो कस्तो चाहिँ हुँदो रहेछ सो होइन। पहिले साँझ गोठा हाम्रो पनि यतैतिर नै थियो, भैँसी दुहुना थियो, मैले अलिअलि याद छ है, अलिक बालपनै थियो छुनु चाहिँ होइन, धेरै चाहिँ याद छैन सबै कुराहरू चाहिँ। यस्तै थियो हाम्रो पनि पहिले गोठे यसरी नै सेम यही थियो।
अनि यो घरको चाहिँ हाम्रो यस्तो यतातिर निस्किएको थियो होइन, यस्तै हो पुरानो। अनि यो बरपिपलले गर्दा चाहिँ यहाँनिर अनि बसोबास पनि त्यसैले गर्दा पनि भएको। यो छैन भने चाहिँ चैत वैशाखमा चाहिँ यहाँनिर कसरी बस्नु सकिन्छ होला र जस्तो पनि हुन्छ हुनु चाहिँ, तर बस्नु परेपछि बस्नु त परिहाल्छ होइन। यसो अब यतातिर देख्दाखेरि चाहिँ बालपनको अलिअलि याद झल्कोहरू चाहिँ आउने भनौँ न। मेरो घर चाहिँ हेर्नुहोस् भत्केछ भत्केछ यार, जन्मेर हुर्केको ठाउँ यस्तै छ। त्यहाँनिर हेली बसेको यतातिर बसेर हेरिन्थ्यो ठ्याक्क लाएर है। अनि यतातिर चाहिँ बस्तु बाख्राहरू चाहिँ यसरी पुरै लगभग लगभग छाडा छाडै हुन्थ्यो पहिले। हामी हुँदा त झन् अझै सुँगुरहरू चाहिँ पाखैतिर छोड्ने खालको हुन्थ्यो। त्यो चारो खानु बोलाउँदाखेरि चारो खुवाउने मात्रै हुन्थ्यो। यहाँको ठाँटी चौताराहरू पनि थियो त, हराएछ ठाँटी चौतारा चाहिँ। बा कता पुगेर आउनुभयो?
हजुर, कतै पुगेन घरबाट त्यता दिक्तेलतिर हिँडेको ऊ त्यहाँ।
ए कहाँ हो घर चाहिँ? पारी के भन्छ त्यसलाई, खामडाँडा? खामडाँडा। ए दिक्तेल बस्ने गरी हिँड्नुभयो आज?
हजुर,
ए गाह्रो छ है। गाडी चल्थ्यो नि त बा?
गाडी त माथि हिँड्थ्यो, म त्यहाँ सापतेलबाट यसो अब यसरी गाडी नभेटिने।
ए सापतेलबाट आउनु भएको?
हजुर,
सापतेल भनेको त पारीको डाँडा होइन, योदेखि त पल्लो डाँडा।
त्यही हो। हजुर,
अनि गाह्रो छ गर्मीमा।
पर्ख्यौँ भने कहिले आउँछ कहिले आउँदैन।
गाडी पर्ख्यो भने अहिले हामी लगिदिन्छौँ माथिसम्म हिँड्नु।
हजुर, हवस्, लगिदिनु, धर्म गरिदिनु।
माथि हामी त धेरै पर जाँदैनौँ, पर खाल्लेसम्म जान्छौँ।
हजुर,
त्यहाँ खाल्ले हिँड्नु भएको छ क्या त बाटो?
खालीसम्म जानुहुन्छ? हजुर, त्यहाँ त म सजिलै पुगिहाल्छु।
त्यहाँबाट उता जान्न, त्यहाँसम्म हामी लगिदिन्छौँ अहिले।
हजुर, बुढो मान्छेलाई धर्म गर्नु
उयो ट्र्याक्टर तर जानु त दिकेरै जान्छ होला।
गाडीमा।
अहिले हिँडिहाल्यो भने म भनिदिन्छु नि त्यहाँ बालाई। पारी सापतेलबाट हिँड्दै आउनु भएको छ क्या बा? जाउँ है अब। आउनु, यहाँ बसेर जानु। बुढो मान्छे साह्रो परेर आएको छ क्या हिँडेर। बस्नु एकछिन, उता हटेर आउनु त, उता हटेर जानु जानु लाउँछ के माथि डाँडा खर्कोमा उतारिदिनु ल।
त्यो अर्को गाडीमा चढ्नु ल।
ल जुनमा भने लगाइदेऊ न बाबालाई। देश माथि पुऱ्याइदियो भने बाबालाई सजिलो हुन्छ। मुया नानाकोतिर पनि जाउँ न यार एकछिन, बाइक लिएर आइज त, म त्यहाँ पस्छु एकछिन, बोलाइजाउँ न। रक्सी आइज ल आइज। हौ गणेश नाना, के खाता पाता पल्टाएर कति छ मेरो, कति छ हेर्नु त।
नबोलाउनु
पुसे पनि हुनुहुन्छ, कोही कहीँ आउनुहुन्छ, क्यारम बोर्ड खेल्नुहुन्छ। पुसे भदिएको खतरा जान्छ त बेला बेलामा।
खोइ त ऊ चाहिँ त्यो तिम्रो पुल हाउसमा त केही गर्यौ न त मलाई।
कहाँ आउनु न, अब त्यो अलिक बाँकी नै छ नि त बनिसक्नु, फाइनल
सुँगुरको सेकुवा अरे,
हुनु बाँकी नै छ कि।
सुँगुरको के अरे,
सुँगुरको के हुन्छ त्यो भुट्ने सेकुवा
सेकुवा होइन सेकुवा।
सेकुवा।
त्यति चाहिँ गरिनस् भने भाइ बसाइ हुँदैन नि हालेमा केटा। बिस्कुट लगिस्, फ्रुटी छैन।
केटा बिचार गर है
ऊ चाहिँ कामै रहेनछ, त्यो साथ चाहिँ के के पनि लाइन्छ है टेरीका।
क्या।
एउटा हेरिटेज छ कि ऊ त्यो खगेन्द्र मामीकोमा तल घरमा त्यति माथि निकालेर भवेको सामान तल झरेर निस्किँदैन होला, उकालो कि चढ्छ।
ए खानु आदि खानु बा हुन्छ। हाम्रो बालाई पनि माथि केटाहरूले देवी थानमै लग्दै नि हुन्छ बालाई, देवी थान हेरेर
पूजा गरेर झरौँ न माथि। अहिले
जानु बा, गाडी जानु आँटो
लट्टामा जानु।
स्वात्तै बाँडिदिनु, गाडीमा जानु। बालाई यति भए नि राहत हुन्छ। जानु जानु बा जानु गाडीमा। फ्या फ्या पर्दै आउँदो रहेछ बुढा। अनि त मान्छे भाइहरूलाई
अर्काकोमा धर्म गराउने होइन, आफ्नोमा बाइकमा बोकेर धर्म हो।
मैले बाइकमा नि उहाँसँग लगिदिन्छु भनेको, यो भए त अलिक मान्छेसँग गयो नि त, घरसम्म त म छोडिदिन्थेँ।
जान्छ।
भन्दा
कस्तो रहेछ होइन, तिनजना जानु लानु आँटेको, त्यही भएर बाला लिएर आएको, गाडी पनि आइगयो।
हेलो
ल धर्म हो बालाई।
ए मसाने भन्छ होइन, अर्कोलाई तै गोरे हुन्छ, है काले हुन्छ, एउटालाई तै गोरे हुन्छ। बाजेको चाहिँ त्यति हो नि त भन्दैन। खोले चाहिँ कान्छी त्योभन्दा म चाहिँ कम ल्याएको चम्चीमा भए हुन्थ्यो नि।
बेलामा 50 किलोको बोरा उचालेर लोड गरेको त अझै सन् रहेछ त है।
छ नि भाइ।
आमा खतरा रहेछ हो। खोइ दुईपट्टिको दिन त साँच्चै पो त यत्रो यत्रो वर्ष त पुक पुक। होइन ए बा साँच्चै खतरा रहेछ क्या त्यहाँ हेर्न।
यो यस्तो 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 चाहिँ
अलिक ठुलो हो भनेदेखि यो ज्यान ठुलो हो भने कत्रो कत्रो हुन्छ यो मसल।
हाम्रो राजु सुशीला दिदी
ए
निकै डरै छ।
दह्रो भान्सा पनि त्यत्रो छ, हेर्दा कत्रो दह्रो छ त भान्सा।
भारीहरू बोक्छ खन त नबिसाइ खन्छ।
आमामामा दह्रो छ दह्रो।
नाना बोलेको चाहिँ भिडियो बनाइरहनु पऱ्यो एउटा चाहिँ।
होइन
थोरै आउँछ भ्युज, तर एकवटा केही खुवाउने भ्युजहरू थोरै आउँछ।
के तपाईँको? ल युट्युबले पैसा दियो भने म पहिलो पार्टी तपाईँलाई दिन्छु ल।
अस्ति पनि कति कटाएको थियो। अब त तिम्रो पुग्यो होला नि त,
अँ ल अब पुग्नु लागेको छ, अब
पुग्नु आँटेको छ। हाम्रो दिपकको भन्दा उसको आउँदो रहेछ क्या निकै।
दिपक भनेको
हाम्रो दिपक
पुग्नु लागेको छ।
दोकान त हामी साथ खासै राख्दैनौँ।
अनि त्यहाँभन्दा कति जान्छ? रेड बुलमा रेड बुल छ, बियरमा बियर छ, डिम्मामा डिम्मा छ, अन्डामा अन्डा छ, यी बाख्रामा बाख्रा, के ओ बोकामा बोका, बहरमा बहर।
खसीमा खसी, बोकामा बोका, गाईमा गाई।
अँ के चाहियो? सुँगुरमा सुँगुर, गाडीमा गाडी। आमामा। अनि अहिले भने चाहिँ हाम्रै निजी निवासतिर आइपुग्यो।
नि हुन खोजेँ अब फेरि। जहिले
भिडियोमा त खतरा भ्युज गयो नि त केटी।
त्यो जहिले ऊ निउ खोज्छ अनि मन परी बोलेको भिडियो लाएर टिकटकमा आइज खेल्छ।
खेल्छस्? त्यो लुगाले चाहिँ हान्नु भएन नि त केटी।
हजुर
बाइक फिक्स छ चाहिएको मेरो। ल भन्दैन अरूलाई बाइक कुरो गरिदिनु भाउजू, अस्तिदेखि भाउजू गर्दै हुनुहुन्छ होइन कि भन्दै हुनुहुन्छ।
होइन होइन।
बाइक लिइदिने हो
उता फर्का त क्यामेरा, यता फर्का नि
ल आएर
के
तेरो यी जाँदा कहिले बाइक लिन्थ्यो।
बाइकमा पुरा फिक्स भइसक्यो। अब तपाईँ फेरि यस्तो नभन्नु न,
लिने हो केटाले 1 लाखमा दिइहाल्छ।
खेल्छ
दिइहाल्छ नि ल। अब
तेरोमा टाउकोमा छ्याइदिन्छु,
के
यस्तोमा छ्याइदिन्छु, तर नचली बस्नु, यसरी हाल्नु।
चौचस ओइ भेट्छस् नि फेरि।
यहाँ त अब
सो यस्तै हो हाम्रो चाहिँ बेला बेलामा जिस्किने छ। अहिले यहाँ धेरै जिस्किँदा जिस्किँदा चाहिँ फेरि लडेर एकपल्ट हाम्रो भलसङ्गलको टाउको फुटेको छ, त्यस्तै फुट्न सक्छ।
म बाइक कुदाउँछु नि त, बाइक कुदाउँछु म यो।
लड्नुलाई
लड्नुहुन्न अब, कुदाउनु कुदाउनु अस्तिदेखि मैले कुदाउनु दिएको भाउजू, भाउजू मान्नु र
लु त एकपल्ट चेक गर्नु त। ल उठाउनु त, ल उठाउनु भयो भने कुदाउनु भयो।
उठाउँदिनँ
ल ल ल उठाएर अडाउनु सक्नुहुन्छ चाहिँ कुदाउनु भयो, अडाउनु सक्नुहुन्छ भने चाहिँ कुदाउनुहुन्छ।
उठाइदिनु हजुर, जुरुको उठाइदिनु।
तर यो अलिक उ छ क्या,
छोरी ब्याक छोरी एकछिन लाउनु, एकछिन लाउनु न ल
यो अनि अग्लोमा राखिरहेको त्यही मान्छे नडल्ने मान्छे।
ल भयो, ल आउनु, ल आउनु ल।
लु त
ए हुँदैन, नडराउनु न भाउजू तपाईँ।
कति कुदाउँदो रहेछ?
मलाई बाइक त
अनि कत्रो अग्लोमा त यो,
म चाहिँ नभए यो भाइले बाइक बेच्दैछ अरे,
लाउनु न लगाएर
अनि यत्रो अग्लो
स्ट्यान्ड लाउनु चाहिँ सक्दैन, एनएसको 220को मात्रै सक्छ एनएसको त।
ल आएको नै भए मैले छोड्दै भाउजू मैले ल ए चाबी आउनु, चाबी
सक्दिनँ।
लु त यो बाइक कुदायो भने यो बाइक
कति के
एक गियर भन्छ र उकालोमा कति गियर भन्छ र भाइ।
किनिदिने भयो मैले।
ल यो बाइक कुदाउनु भने फिक्स बाइक 100 किन्नु हो र भाउजू।
अँ ऊ त्यहाँ स्विच अन गर्नु न, स्टार्ट गर्नु जान्दैन अनि के।
ल हानिदिनु त हजुर।
लु त ल कुद्नु त,
साँच्चै अहिले उड्यो भने के गर्नु है?
लडे पनि के हुन्छ नि, एकचोटि लडे पनि अन अफ गर्नु, अन अफ गर्नु,
खोइ त के त ऊ हुँदो रहेछ त नि यार।
ल जानु जानु, ल समाइदिएको छु जानु त।
समाइदिनु समाइदिनु है।
अनि यो त होइन कस्तो चलाला जान्छ त,
यो नयाँ हो नि त अलिक, त्योभन्दा पावर अलि राम्रो हुन्छ यसको।
यस्तो पावर परि हुँदो रहेछ।
ऊ पावर यसको क्लच प्लेट नयाँ छ नि त, हाम्रो पुरानो भइसकेको, अनि त्यही भएर त्यो अलि बढार्नु।
बटार्नु बटार्नु ल
अनि यो त
डराएको ए ल ल
त्यस्तै हो क्या, हुत हुत आउँछ क्या सुरुमा, अलिकति अगाडि लगेर कुदाएपछि कुदा कुदा हुन्छ, कुदाएपछि कुदा कुदा हुन्छ क्या, त्यस्तै हो क्या कुदाउने चाहिँ। आफ्नो लाइनमा हिँड्ने, फेरि हिँड्नु चाहिँ। पछाडि गाडी आउँदैछ, पछाडि गाडी आयो रोक्नु, गाडी आउँदैछ, कहाँ लडाउने हो कि, कामै पाएन। बाइक सिकाएको कहाँ लडाउने हो कि यार, लिएर चाहिँ गयो केटा, अब लडायो भने तनाव हुन्छ फेरि त। चिन्तामा परिरहेको थिएँ कहाँ मऱ्यो कि भनेर, तर फर्किँदै फर्किँदै रहेछ।
बटार्नु बटार्नु।
तर रोक्नु सक्छ सक्दैन हेरौँ। अचम्म, रोक्नु भन्दा भन्दै काम पाउँदैन गाँठे, अब पसारिन्छ होला त्यहाँ रोक्ने बेला फेरि। तर यतिको कुदाउनु त कुदाइछ है, कुदाउँछ ए छेउमै पो लाँदैछ त रोक्नु फेरि। ए ए हो त्यसरी झर्नु, उतापट्टि झर्नु, खुट्टा टेकेर स्ट्यान्ड नलाई झर्नु, अड्याएर बाइकलाई एउटा हातले उता अड्याउनु हो। अब हो त्यसरी स्ट्यान्ड लाउने,
स्याबास।
मलाई रोक्नु नि
अनि घुमाउँदाखेरि चढेर घुमाउनु सकिँदैन, झरेर घुमाउने।
थाहा छ थाहा छ, मैले बसेरै घुमाएको, उतार फर्काउँछु भनेको फेरि उतै लग्ने
आम्मा भाउजू बस्ने अब कहाँ प्रो भइसक्नु भयो त, अब नरिरा नगर्नु न।
ल
त्यो म कहाँ गएँ कि कहाँ गएँ अरे।
एनएस बाइक पनि आज कुदाएर आइन्, ठिक छ ल,
मजा हुँदो रहेछ।
ल ल भाउजूले बाइक घुमाउनु बस्नु भयो अब चाहिँ।
मजा त हुन्छ त नि।
आउनु नगर त, यता ऊ आउँदो रहेछ क्या टिफन, म त यताबाट पाएको होला भनेर रोकेको पर,
अब तपाईँको भयो भाउजू यो बाइक
ल ल
हान्नु क्या हो के हान्नु?
तर होइन रहेछ। कस्तो मजा हुँदो रहेछ
मजा त हुन्छ त,
चढेर ऊ हिँडिसकेपछि चाहिँ कस्तो हलुङ खालको क्या, यो त कस्तो गह्रौँ टाइपको लाग्ने नि त,
हलुङ हुन्छ। यो वेट हुन्छ नि त, हेभी हुन्छ यो।
योभन्दा त्यो ऊ हो,
अलि लाइट हो, अनि ह्यान्डलहरू पनि अलिक सजिलो हुन्छ यसको भन्दा त्यसको।
तर कस्तो मजा हुँदो रहेछ
मजा भयो,
झन् झन्
कायदा लाग्यो, ल ठिक छ।
हुत हुत्ती चाहिँ उयो हुन्छ।
अनि हाम्रो भिडियोमा त यार कमेन्टहरू त खतरा खतरा आएको छ यार। मलको भारी लाउँदैछ होइन, भ्यागुती चाहिँ।
जति बेला पनि बाँच्नुपर्ने, कति वर्षमा डोको बोकेको।
अनि यत्रो लगाइदियो त कहाँ हुन्छ त अनि?
त्यति त अब बोक्नु सकिँदैन, त्यो जाँठो म त्यसमा डबल खप्टाएर बोकिदिन्छु।
हो बोक्यो बोक्यो
ल हेर बोकिदिन्छु हौ, छोड्नु है लु भयो, यहाँ त राख्नु भारी, उचालेर यहाँ राख्नु न, यहाँ
हाल्नु न
एकछिन है, अर्को हातले तान्छु म।
ल।
स्याला ल्याउ ल्याउ, त्यहाँनिर घटाउनु
होइन
धेरै पर भयो, यता ओर पछाडि
तरिका हुन्छ नि त आफ्नो आफ्नो भोकाउने।
भयो।
यति राखेर भोक नलागेको रहेछ, एक भारी मल बोकेको त तरक्कै पो पारो त यार।
अब म चाहिँ बल बोकिसकेर सुत्छु।
उठौँ उठौँ। ओ मेरोमा चाहिँ यत्रो धेरै हाल्दैछ नि।
यो जब म बोक्नु पर्यो भने यसको डल बोकिदिन्छु,
ए नि तपाईँको भन्दा मेरो धेरै सक्छ छैन।
डोको सानो छ नि त मेरो।
आफ्नो आफ्नो स्टाइलले घोप्टाउने हो, मेरो स्टाइल सिक्ने चोर्ने होइन नि त। ए यस्तो हो, स्टाइल चोर्नु मिल्दैन नि त।
हो।
खेल्छस्? दलादल खेल्नु नि त यहाँ।
दलादल त खेल्छ।
खेल्छस्?
म मरेँ।
खेल्छस् भन्न है।
नखेल्ने म सक्दिनँ हजुर, सक्दिनँ हजुर, म सक्दिनँ।
हरिस ल सक्दैन अरे, यसको लाठी काटिहाल्छु नि म। त्यसैले बुढाबुढी भनेको बुढाबुढी भन्छ नि त सबैले। यहाँ अब अहिलेसम्म बाजियो, हिजोसम्म बाजियो, लापा खेलियो, अहिले यहाँ अनुहार मसार्दैछ फेरि।
यहाँ कहाँ पो यस्तो पिची पिची निस्किन्थ्यो।
यस्तै हुन्छ बुढाबुढी केटा हो, यत्तिको चाहिँ हुनुपर्छ। फेरि बाजेर 4-5 दिन नबोल्ने, जुधेर 10-12 दिन नबोल्ने, जुधेर माइत कुद्ने के हुनु हुँदैन।
ए यहाँ हो त, ए यहाँ हेर्नु त, यहाँ हेर्नु है। म माइत पनि कुद्नु पऱ्यो नि त जुधेपछि।
त जुत्छस् मसँग?
जुत्दिनँ, यहाँ हेर्नु न यस्तो निस्किनु
खर जुत्छस्?
जुत्छु नि।
खर जुत्छस्?
जा यो पो खोजिहाल्छ हौ फेरि।
साला खर जुत्छस्?
जा अल्छी लाग्यो गलेर गलेको
जाँठालाई म पनि गलेको छु साला।
तँसँग जुत्नु कुन ठुलो कुरा हो?
खेल्छस्?
ओपन च्यालेन्ज, सिङ्गल सिङ्गल
खेल्दिनँ हजुर भन्दै नमस्कार गर।
रेखा कोरी कोरी भेटिदिन्छु,
हिँड्छस् चाँठा, तँलाई त पछारिहाल्छु नि म।
ऱ्याङ्क कोरी कोरी चाहिँ पछाडि एकचोटि पछाड न अनि उठ्यो भने तेरो म फेरि।
ए छेउ गरे लु पछाडि सिन जाँड खान्छ भन्थ्यो त्यस्तै, साँच्चै पछाडि अब चाहिँ जाँड खान्छ भने।
हामी पहिला यस्तो यस्तरी यस्तो यस्तो क्या यस्तो
अँ हो, हामी पनि त्यसै गर्थ्यौँ।
अनि
तँ चाहिँ के सुतिरहेको छ जाँठा, हामीले काम गरेर हेरिरहेको छस्? मासला बिना कामको फकच है।
अनि यस्तो यस्तो
हो, हामी पनि यसै गर्थ्यौँ।
चप्पल खोइ, चप्पलै खोयो, सक्दिनँ म।
खै त उभिएको चाहिँ?
अब चाहिँ हान्छु ल।
ल
यो चाहिँ भिडियो नलाउनु,
ल
नलाउनु नि, कसम यो भिडियो
ल आमामा ए गाँठे हान्छ क्या,
एकपल्ट तँलाई तल तल गराइदिन्छु।
हान्छ क्या गाँठे, ए गाँठे हान पो त।
त हान्नु सक्छस्?
यसको डोको यत्रो सानो छ, मेरो यत्रो ठुलो छ यी होइन। अनि यत्रो भरि लगाइदिइरहेछ मलाई यहाँ। अनि यत्रो सानो ठुलो, मेरो ठुलो डोको र पनि यहाँ नाम्लो हेर, नाम्लो यहाँ खाने दोरी यस्तो, उसको चाहिँ यस्तो छ साला कोर्दी।
What?
अनि ठुलो डोकोमा हेर भरि यहाँ चुली, उसकोमा सानोमा पनि आधी आधी छ
कहाँ छ? भरि नै छ है लुई।
साला। डोकैसँग सुल्टी हान्नु त।
हान्छ जाँठा मार्नु खोजेको। हिजो त बाँस बोकेको नै सिंहले त्यत्रो दुखिरहेको।
बडा कठै नि त। तिमी मल बोकेको? बोक्यौ न? हेत्तेरिका, अनि मल नबोकी कस्तो खानु बसेको त यार। बुल्ला आदि दे त यहाँ सबै झरो लु खाऊ। यस्तै छ हाम्रो घरमा चाहिँ, खाजा खाँदैछ यता। मलाई यहाँ लगाइदिनु त, यहाँ दलेर अलिकति खान्छु।
8 34।
म पनि मल बोकेको नि त, आज खाजा पच्छ मलाई पनि यार। भोलि खाजा खाउँ है त यार। सो आज भने चाहिँ हामी भिडियोको अन्तिमतिर छौँ। आज बिहानभरि चाहिँ काम गऱ्यो, खतरा काम गऱ्यो। अहिले चाहिँ नुहाइ धुवाइ गरेर सेम ड्रेसमा छौँ आज होइन। म पनि यस्तोमा छु अनि यता पनि सेम ड्रेसमा बुढाबुढी होइन।
म झन् डेन्जर म्यान।
सो आज भने चाहिँ यस्तै भइरहेछ फोटो।
म
आज मारिदिन्छु म।
बिस्तारो
मलाई बिस्तारै नै गरेको थिएँ।
जाला आइज,
कस्तो साह्रो कोलो तानेको
डरै दुख्यो नि त नि।
त्यस्तरी नि।
ल यस्तै हो, घरि मिलेर भारी बोक्ने, घरि मिलेर खेल्ने, घरि जुझ्ने, यस्तै हुन्छ हाम्रो होइन।
जाउँ
अब भने आज चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ है।
नउवा नै। उता हिँड्न, म उठ्छु, हिँड्न।
ए ल ल ल हिँड्नु पऱ्यो म।
अघि चाहिँ भएको थियो, अघि चाहिँ भएको थियो नि। ल अब चाहिँ ल त्यहाँ उभिए
ल ल
गर है।
पछाडि टाउको फुट्ला, म केही जान्दिनँ। यस्तो हो क्या, यस्तो यहाँ आउनु। ए त्यत्रो कुदिराख्नु म त। ल ल हिँड्नु,
आया दुखो, आया आया कत्रो भारी छ।
जान्नु तान्नु छैन।
आया। अनि हामी त कहाँ जिउ ठुलो छ नि त मेरो।
हो
ल ल कुद्दै आउँछु म
ल
फेरि। ल
ल
गली नै सक्यो।
एकैचोटि एकैचोटि बिस्तारै बिस्तारै।
यो चाहिँ नयाँ ट्रिक हो है,
भइसक्यो भइसक्यो, एकछिन एकछिन।
नयाँ ट्रिक हो क्या यो।
त्यही त नि, भइसक्यो भइसक्यो भइसक्यो।
गोसेलाई रिस उठ्यो भने यस्तो खालको नि। तैँले मलाई सक्दैनस् क्या भाइ।
मैले लडाइदिएँ नि त।
आयो हात लडेर खेल्न।
यहाँ बस्नु न, राम्रो आइरहेछ।
भयो
ए समाउनु पनि
भयो ल ल ल ल।
तपाईँ गर्नु भयो। कति डर राम राम छिरा न।
अनि म डर छुइनँ त।
ल ल ल अँ भयो भयो ल ल।
ल कहाँ भयो समाउनु। ल ल मसँग आँट छ हौ,
मम्मी दुई हात ल, म दुई हात ल।
दुई हात त कहाँ सक्छु त नि। ल ल
ल 1 2 3 गो।
ल
आया
जितिहाल्छु म, बोक्नु न।
ल यहाँनिर मेरो हिजो बास बोकेर दुखिरहेको कि
जाउँ जाउँ।
हेर्नु न, मेरो टाटा दुखिरहेको, टाटा दुखिरहेको छ न। ए टिकटक बनाऊ न, टिकटक बनाऊ, टिकटक बनाऊ न।
केमा
निस्किनु पऱ्यो
के निस्किन्छ नि?
बाबु लाग्छ। म राम्रै हुन्छ नि त एकछिन।
ननिस्किनु।
मेकअप फुल पाउडर साउडर लाएर राम्री भएको भिडियो गर्नु थिएँ।
आमामामा यस्ता राम्री चला तले
त्यहाँदेखि लात त मैले धेरै खाइसकेँ।
जाँठालाई
झिङ्गालाले हु भन्ने थाहा छ
घाम चाहिँ डुब्नु लागेछ यार। अब चाहिँ डुब्नु लागेको हो कि घाम माथि नै छ यो, दिउँसै चाहिँ देख्छु त म त आज त यार।
अझै छ नि।
तर बज्नु चाहिँ 6 बजिसक्यो त यार। ब्याटल जाओस् त एकपल्ट।
ल रमाइलो हाम्रो चल्दैछ किन त मसँग खोज्छस् यसपालि किन? या दिखा खोलाको माछा मारौँला साथमा, त मसँग नहुँदा के खर्च साले हातमा। या
ब्याटल फर्का लु त
चल्दै रमाइलो छ नि। ए होइन, कसो
मार्छ नि ब्याटल त तिमीहरूले फेरि।
आएको थियो यसले गएको थियो भने मलाई आउँथ्यो, यसले गएन बिर्स्यौँ।
यसले ब्याटलै फर्काएन।
रमाइलो छ नि दिखोला जाँदाखेरि झन् हुन्छ घमाइलो किन हेर लेमी त हामी बसेको थियौँ रहन्छ नि किन घमाइलो, साप्सु खोला जाँदाखेरि हुन्छ नि रमाइलो। या या अरे क्या
अनि मार्दैन।
रोडको चाहिँ पुरा यो
यो बुट, यो भेष, यो ड्रेस र यो केस यतिमा त हेर्न
हिरो कहाँ छ भन्ने कुरा चिन्दैन होला।
हामी आज भोलि किन बिग्रिँदैछौँ नि हेर भाइ या त हामी आज भोलि किन बिग्रिँदैछौँ नि, साप्सु खोलाको माछाले किन ल्याएर खाँदैछौँ नि, रमाइलो त आफ्नै ठाउँमा छ नि, खोलाको माछा किन आउँछ फर्केर भाइ नि। या ट्यापै हुन्छ क्या हुने, हल्का सिकेको हो नि। यस्तै गर्दाखेरि जान्छ नि फेरि र्याप किन भयो होइन,
फाँडो हान्छ नि र्याप त।
यसलाई चाहिँ कटाउन भिडियोले नि, अरे यसलाई कट गरेर अनि मिलाएर हाल न, हान्न चाहिँ
भरे
ओके
बस। अहिले मिल्दैन गर ज्यार यता। ओइ त थकी त भएको ओइ नागा
बोर्ड खाली भए जाउँ न लु अब
रमाइलो छ नि यसपालि जाँदा किन भन्छस् हेर भाइ गादा खाँदा खाँदा या दसैँको बेलामा हामी त भेट गयौँ यसै पालि रमाइलो बेलामा। चाहिँ कमजोरी एकदम हेला गरेँ, यो छोरीको लागि हो।
छोरीलाई चाहिँ ए
मेरो छोरी नै छोरा नै हो भने चाहिँ सबै
राम्रो ल्याइदिएछ।
200 रुपियाँ गोटा अहिले खुला खुला चल्दै गरेको।
राम्रो ल्याइदिएछ त।
हराउँदैन, मैले झोलामा
जुठो भाँडा गर्दैछ, जुठो भाँडा। जुठाहरू धोएको धुवा ल धुवा धुवा, म के पनि भन्दिनँ। सफा बनाऊ है, हुन्छ के? ओहो हेर छोरी मान्छे हो भने छोरी मान्छे हो नि हौ, बेलैमा भागा टिपिहाल्छ नि त। मैले गर्नुपर्ने काम यो रहेछ भनेर थाहा पाइहाल्छ होइन त? ल ल ल ल अहिले धोइसकेर मलाई भन्नु ल, निकै बेर लाग्ला जस्तो छ, धोइसक्नु अनि मलाई भन्नु ल। मैले धोइसकेँ भनेर आउनु ल अहिले, अनि म चुइगम दिन्छु फेरि। चुइगम खाने के? चुइगम दिन्छु भनेको थिएँ नि, चुइगम खाने हो? ल यो चाहिँ तिमीलाई उपहार। कस्तो सफा धोयो? ल भोलि पनि धुने ल, भोलि धुने के? धुने? ल ल ल जाऊ तिमी मलाई सघाउ।
हात पनि धोएन मान्छेले भात खानु।
अहिले धोएर आएको।
भात खानु भएको?
भात खाएर आएको म त भर्खरै।
जग छैन?
भर्खरै उठेको हामी आज ढिलो सुत्यो।
यहाँ ल्याउनु ठिक्क बसेर खेलोस् न त। अनि
साला मेरो लागि भिडियो कन्टेन्ट हुन्थ्यो नि त एउटा।
हुन्थ्यो हुन्थ्यो, म उता हकेको भिडियो गर्न त्यो हुन्छ तँलाई। अनि के त कन्टेन्ट मैले गर्दा मात्रै भाइरल हुने हो तेरो भिडियो। यस्तो बनाइदियो नागा बोक्सा फुडाले। फगत औ फगत what फगत।
राजा कहाँ गयो आज?
मैले दिएको आज यहाँले कान्छोलाई दिउँ एउटा।
कसरी पैसा दिन बाँकी थियो राजाले?
गुलियो छ गुलियो।
छ्या यस्तो गु जस्तो।
ल कस्तो मिठो हामीले हिजो खाएको।
ए भातले दिउँ क्या हो यो गाँस भातले भक्कै।
नकराउन न, डिस्टर्ब नगर्न हौ, डिस्टर्ब नगर्नु। अर्कायो नातिलाई
अर्काइसक्यो अहिले।
अनि त्यो बोर पनि हाल्नु
मर्दैन।
बनाइराख्नु होइन।
अड्काइसक्यो भन्छु।
लड्काएको छैन। मर्छ मर्ला है, म आइन्जेल बाँकी राखेँ।
यतापट्टि बस्नुको फाइदाहरू छ है, यहाँ आउँदो रहेछ नि त त्यहाँ पनि आउँछ यार।
कहाँ मरिस् है भात, कहाँ मरिस्? ढुक्कुर हानौँ, ढुक्कुर झार जस्तो झार्थ्यौँ यहाँ टिसले। पख्न एक बाल्टी पानी त त्यहाँ छ नि रेडी।
अब त त्यति भिड पो त
अब त केटा न केटी यहाँ आइज त। तैँले त मलाई भातले पो खनाइदिएको छस् त्यत्रो।
बसेर खान्छु।
पिचकारी हान्ने बोतल पनि छैन, सबै हानिदिएर। कस्तो त हो भन, मही र भातले हानेको सब गयो बज्यू।
बाँदरले त्यो भरि पोखेर भात।
खै पखालौँ उठ्नु त,
हेलो गाइज, आज चाहिँ हामी डे 3 मा छौँ होइन। आज चाहिँ यो भिडियो सुट गरेको चाहिँ 3 दिन हुन्छ लगभग 3 दिनमा पनि हाम्रो भिडियो चाहिँ कम्प्लिट भइसकेको छैन। कम्प्लिट त हुन्थ्यो होला, एडिट गर्नै भएको छैन। सो आज बुढी र म चाहिँ डली र म चाहिँ कहाँ जाँदैछौँ, साकेला नाच्न जाँदैछौँ दिक्तेल। सो अनड्रेसमा जाँदैछौँ आज चाहिँ होइन। यो एउटा सिलाम सागमा चाहिँ लगाइदिउँ न भनेर लगाएको। अनि आज चाहिँ एकछिन दिक्तेलमा थोरै नाचगान कार्यक्रम छ अरे हाम्रो साकेला होइन। सो हाम्रो साकेलामा चाहिँ आज हामी के गर्छौँ, एकछिन गएर नाच्छौँ है त, हो कि होइन?
म त नाच्दिनँ,
के गर्छस् त?
म जाँड खाँदै बस्छु।
ल अब दिक्तेलतिरै भेटौँ, केही भइहाल्यो भने ठिकै छ, नभए यस्तै छ आजको भिडियो चाहिँ है। एकछिन घरतिर जिस्क्यौँ खाना खाने बेलामा होइन, यसो अलिअलि बेला ठट्टा भन्ने कुरा भइहाल्छ। सो अब भने चाहिँ हामी दिक्तेलमै भेट्छौँ है त।
राम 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 यहाँ के साह्रो पैसा आएको होला। जाला ख्याल ख्यालमै दुईटा। ख्याल ख्यालमा जाला दुईटा। चस्मा झऱ्यो, चस्मा मर्ला ख्याल ख्यालमा भने त चस्मै झऱ्यो। यो हुन्छ यहाँ झुन्ड नि त। चस्मा झरेर यस्तो दुःख दियो कि छाक्ने हार्छु बरु।
नाटक बाटो त्यस्तै हुन्छ।
तँ जतिको चाहिँ अलिक छैन नाटक गर्ने। डर अठ्याइ। त्यस्तै नाटक गर्छस्? यहाँ हेर्न मेरो हालत देखाउनु, मेरो हालत चाहिँ यस्तै भएन। अब
तैँले धेरै नाटक गरेर लड्यो क्या त?
म गरिस् नाटक
अब तेरो चस्मा फालिदिन्छु अहिले म।
तर आफै नाच्नु जान्दैन नागनेर ऊ लडाउँछ मलाई कराउँछ। तपाईँले यस्तो गिटीतिर कुदाएर लडाएको होइन?
अनि त्यो नरोकेको भए लड्थ्यो, अहिले त्यो चस्मा नरोकेको भए
अनि तपाईँले यतातिर नकुदाएको लड्थ्यो?
अनि छेउमा रोक्नु परेन।
किन चाहिँ रोक्नु पर्यो?
झन् ठुटो माथि झन् ठुटो।
तपाईँले जानी जानी लडाएको हो। कुन्दाको बिग्रेको बाइक
के भयो अगाडिको ब्रेक आफै लागेको छ नि त चिक्ने, त्यही भएर पो लडेको रहेछ त। ए
आफै लागेछ।
त्यही भएर बाइकले पनि तान्दैन। के भएर यस्तो साह्रो चेपो? आफै यो कुदिरहेको छैन क्या त, बेत्तामा दोष लागेको छु। अगाडिको ब्रेक लागिरह
मैले गर्दा नि तिमीहरूको बिग्रेको काम जस्तो छ, मैले गर्दा त हुन्छ त नि।
च्याप्पै समाइरहेछ।
तिमीहरूको राम्रो जति तिमीहरूको भइहाल्छ, नराम्रो बिग्रेको सरेको मरेको कच्रेको सब मेरो।
के गरेर त यो गर्ने त? यस्तो टाइट भइरहेछ ब्रेक, यो हिजोदेखि मलाई शङ्का लागेको थियो।
ए घुँडा फुकालियो नि त,
के केही समस्या?
अगाडिको ब्रेक च्याप्पै समाइरहेको छ, के हो के हो?
ए हुँदैन बाइक के भयो त?
यो हावा फाल्नु पो हुन्थ्यो, त्यो के खोल्ने छ त्यहाँ पछाडि?
केही छैन मलाई त।
च्याप्पै हो, हुँदैन हेर्नु।
आएको छैन मैले। त्यो झ्याम्मै जाम भएर लड्यो क्या हो?
अँ
भाउजू केही भएन नि?
जिस्किँदा जिस्किँदा लडेको।
क्या धुवाँ
हान्नु हान्नु होइन, पछाडि चाहिँ हुन्छ क्या यस्तो गर्नु न।
धुवा त्यहाँ के कहाँ हुन्छ यो?
हुँदैन भाउजू, जाम भएको कहाँ अनि ब्रेक जाम भएको हुन्छ त? अब कसो गर्नु त? झर्नु त काकी एकचोटि सिस्टम मिलाइहाल्नु जानु पऱ्यो नि त। अब
मेरो त यहाँ थोरै,
ए थोरै मात्रै किन तिमीले भन्नुपर्छ त?
मैले चस्मा, मेरो चस्मा झरो त्यहाँ रोकेर हिँडेको कि पुक्लुकै लडाइगयो,
यस्तो हौ खोल्ने, यस्तो
खोलिसक्यो
पुरै गयो त। फेरि फेरि बन्द गर्नु।
यो, तान्दा तान्दै लाग्छ यो जाँठो, बरु नलागोस्
अगाडिको यो ब्रेक चाहिँ झ्याप्प लाग्छ होइन त,
त्यो लाग्नुपर्छ।
यो अगाडिको चाहिँ होइन त।
आइसक्यो त ब्रेक।
भइसक्यो।
स्याला भन्छ
आगो
अहिले चाहिँ बनाइसक्यो बाइक होइन।
त।
मैले चाहिँ बा के भएर लडेको हो कि भनेको त अगाडिको ब्रेक चाहिँ च्याप्पै चेप्पै छ।
हजुर
कस्तो गरी समाइदिएको हौ क्यामेरा पनि जाँठो।
उता बोलिरहेको छु। अनि
अनि म कता के बजिरहेको छु?
फेरि फेरि ल फेरि सुट सुरु।
गर्मी भइसक्यो, छाता ल्याउनु न छाता।
अब आज चाहिँ के गर्दैछौँ त भन्दाखेरि हिजो दिक्तेल निस्किँदै गर्दाखेरि एकछिन अब डिस्केस परिहाल्यो। अनि डिस्केस पर्दा पर्दै पनि हिँडिहाल्यो।
घामले पोलिसक्यो।
अनि आज चाहिँ यहाँ जुठाडा गर्दैछु नि होइन। अनि म चाहिँ छाता एकदम अब पानी पर्दा छाता ओढाउने भन्ने हुन्थ्यो होइन। अब म चाहिँ घाम लाग्दाखेरि छाता ओढाइदिन्छु। उसले चाहिँ मस्त जुठाडा गर्दैछ। यस्तै छ गाउँहरूको अहिले हाम्रोतिर चाहिँ होइन। हाम्रो चाहिँ दिनहरू यसरी नै कटिरहेछ, घरि जुत्ने घरि जिस्किने होइन, घरि यसो माया गरे यस्तो गर्ने, घरि लापा खेले यस्तो गर्ने होइन।
माया गरे जस्तो चाहिँ गरेको छैन लु,
के त माया माया छ के छ त?
छैन केही छैन, रिस मात्र छ एकदम।
ए ल ल दिने हो, म त दिने हो। ल यस्तै भयो होइन। हिजो चाहिँ अब दिक्तेलमा हल्का साकेला नाच्न नि पाइएन, पानीले डिस्टर्ब गर्यो।
भिडियो चाहिँ किन गर्नु पाइएन भन्दाखेरिमा अलिकति रिसाएर त्यहाँबाट एकछिन डिस्कस परेर निस्किनु चाहिँ निस्क्यौँ, फेरि दिक्तेलै फेरि बाटोमा मिलिहाल्यौँ मिल्नु चाहिँ। अनि त्यसपछि फेरि उता साकेला नाचतिर गयो, कता कता गयो, म कता कता गएँ। अनि घर झराइ चाहिँ अब म बेलुका राति झरेँ, ऊ कतिखेर झऱ्यो थाहै पाइनँ होइन। त्यस्तै भयो भन्दै आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ होइन। सो भिडियो पनि धेरै लामो भइसकेको छ भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई गर्छौँ है त हामी।